कोरोनाले गाउँघरै डुबायो, मास्कको दाम आकाशमा पुरायो। नमस्कार दर्शकबिन, आज कोरोना भाइरसको विषयवस्तुलाई लिएर तपाईहरुको सेट अगाडि म ईश्वर रिजाल उपस्थित भएको छु। कोरोना आउँछ, कोरोना आउँछ, कोरोना आउँछ, गाउँभरि त्रास छ, कोरोना आउँछ, यी आउँछ कोरोना, के को कोरोना आउँछ? पहिले पहिले पनि पञ्चरत्ने भूत, पञ्चरत्ने भूत, पञ्चरत्ने भूत भन्छन्, अहिले कोरोना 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 भन्छन्, त्योभन्दा अगाडि भूकम्प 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 भन्छन्, भोलिदेखि बेल्चा बेल्चा भन्न बिर्छ। तपाईले सुन्नुभएको छ पञ्चरत्नेको कहानी? पञ्चरत्ने ठ्याक्कै यो कोरोनासित मेल खाने कहानी हो। साँझ पखको समयमा नजानु, पञ्चरत्ने आउँछ। साँझको पखको समयमा नआउनु, पञ्चरत्ने आउँछ। म चाहिँ नडराइकन बाउको छोरो हो भनेर एक दिन बाटोमा हिँडेको त त्यो चारजना हरिलट्ठक केटाहरू अनि एउटा रत्ने, पाँचजना मिलेर लिची चोर्दा रहेछन्। अनि पञ्चरत्ने चाहिँ किन भनेको ए, साप कुटेपछि पञ्चरत्ने चाहिँ किन भनेको ए भनेर सोधेको, म रत्ने अनि हामी पाँचजना भनेपछि पञ्चरत्ने भन्दो रहेछ तिनीहरू। अब लिची चोरको समूह पञ्चरत्ने। यो कोरोना पनि बा मास्क बेचाउने एउटा मेलो पो हो कि? यसमा कसको फाइदा छैन? न्युज रिपोर्टरको पनि फाइदै छ। हावादारी न्युज फैलाइदियो फेसबुकभरि, कोरोना आउँछ, कोरोना आउँछ। खास चाहिँ मलाई यो स्वास्थ्य मन्त्रालयले नेपालीहरूले हात धुँदैनन् भनेर कोरोना राखे जस्तो मलाई लाग्छ। यसो विचार गर्नुहोस् त तपाईँ पनि। पुरापुरी पाँचजना नेपालीसित हात मिलाएर आफ्नो हात सुँघ्ने भने गु गनाउँछ। नेपालीहरूले हातै धुन जान्दैनन्। अब खुट्टाको कुरा गरौँ, अब दुनियाँको घरमा गएको छ, हगुन गोबडी गएको छ, पाइखाना गएको छ, त्यही खुट्टाले किल्चेको छ, ओछ्यानमा मडारिएको छ, अनि लाग्दैन कोरोना? यो कोरोना न्युज रिपोर्टरहरूको लागि खेती नै भएको छ। यसो फेसबुक कोट्याएर एक दिन हेर्दै थिएँ, जसले धेरै गाँजा सेवन गर्छ त्यसलाई कोरोना लाग्दैन लेखेको थियो। गएँ, पल्ला घरको हजुरबा हुनुहुन्थ्यो, जिस्किने हजुरबा, हजुरबालाई ए हजुरबा यहाँ हेर्नु हेर्नु, यस्तो पो लेखेको छ त, गाँजा खानलाई त कोरोना लाग्दैन अरे। बुढा पनि कोरोनादेखि त्रसित रहेछन्। गाँजा भनेर बिचरा बुढा मान्छे, नचिन्ने मान्छे, धनियाँ कुटेर सुर्तीमा बेरेर खाएछन्। 3 दिनदेखि बुढा खोकेको खोकै खोकेको खोकै। अनि मलाई आएर के भन्छन्, गाँजा कुटेर खाएको नानी मलाई त कोरोनै पो लाग्यो कि क्या भन्छन्। न्युज रिपोर्टर यस्ता यस्ता हुन्छन्। न्युजहरू यतिसम्म देखियो, एउटा न्युजमा के लेखेको थियो थाहा छ? रिपोर्टर यस्तो अगाडि छ युट्युबमा, नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, जसले आफ्नो चाक साबुन पानीले धुने गर्छ त्यसलाई कोरोना लाग्दैन, ठ्याक्कै यसरी नै लेखेको थियो। मैले पनि अब वरिष्ठै रिपोर्टर रहेछ भनेर पत्याएर साबुन पानीले चाक धोएँ। हो तपाईँहरू हाँस्नुभयो नि, यसरी नै हाँसेका थिए मेरो साथीहरूलाई भन्दा पनि। यो कोरोना लागेको बेला गर्लफ्रेन्डलाई भेट्न जाने पनि सङ्कटै भयो, धर्म सङ्कटै भयो। अब गर्लफ्रेन्डको छेउमा गएर यसो टाँसिएर ए बेबी एक किस देऊ न भन्छु, ए बेबी एक किस देऊ न भन्छु, होइन कोरोना लाग्छ मान्छे। त्यति बेला यो हावादारी न्युजको काम आयो मलाई, देखाइदिएँ मैले पनि, कोरोना चाकबाट सर्ने रोग हो, मुखबाट होइन।